कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। ओमकार परिवार युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा दुई हात जोडेर म हरिकृष्ण रेग्मी हृदयदेखि स्वागत गर्न चाहन्छु। 2076 असार 31 गते खण्डग्रास चन्द्र ग्रहण लाग्ने भएको छ। चन्द्र ग्रहण, सूर्य ग्रहण भनेको के हो, सर्वप्रथम हामीले यसलाई बुझौँ। हाम्रो पृथ्वी, प्रकृति सूर्य र चन्द्रको किरणले, प्रभावले, सकारात्मक ऊर्जाले नियन्त्रित छ र यो सकारात्मक ऊर्जालाई अवरोध पुर्याउनु भनेको ग्रहण हो। उहाँबाट आएको जुन तेज छ, जुन शक्ति छ, त्यसलाई कसैले छेकिदिनु भनेको ग्रहण भनेर हामीले बुझ्न सक्छौँ। र हाम्रो नेपालमा पनि त्यो जुन ऊर्जा आउँथ्यो चन्द्रमाबाट, त्यसलाई ग्रहण लागेको छ, छेकिएको छ। यतिखेर चन्द्र ग्रहण भनेर हामीले बुझ्छौँ। र यो चन्द्र ग्रहण नेपाली समयअनुसार रातिको 1:46 प्रारम्भ हुन्छ, 3:15 मध्य हुन्छ, 4:45 यसको समापन हुन्छ। ग्रहण लाग्नुभन्दा अगाडि हाम्रो शास्त्रले बताएको छ सूर्य ग्रहणमा 4 प्रहर 12 घण्टा र चन्द्र ग्रहणमा 3 प्रहर 9 घण्टा पहिलादेखि नै सूतक लाग्दछ। सूतक भनेको के हो? जस्तै सूर्योदय हुनुभन्दा अगाडि हाम्रो पृथ्वीमा प्रकाश पहिल्यैदेखि आउँछ हो, त्यस्तै चन्द्र ग्रहण लाग्नुभन्दा पहिल्यै त्यो नकारात्मक ऊर्जा हाम्रो पृथ्वीमा आउन सुरु गर्दछ। त्यो अवधि भनेको सूतक समय हो र त्यो सूतक समयमा हामीले भोजन, मैथुन आदि कर्म, पकाउने, खाने आदि कर्म हामीलाई गर्न हुँदैन। र चन्द्र ग्रहण बालक, वृद्ध, रोगीहरू बाहेक अरूले भोजन गर्नु हुँदैन भनेर बताएको छ। यसको अर्थ के हुन सक्छ? बालक, वृद्ध र रोगीहरूले भोकै बस्न सक्दैनन्, त्यसो भएको हुनाले उनीहरूलाई छुट हो, तर जसले सकिन्छ तिनीहरूले भोजन गर्नु हुँदैन। कीटाणुहरू उत्पन्न हुन थाल्दछन् र त्यसले हाम्रो अन्न पनि सङ्क्रमित हुन्छ र सङ्क्रमित अन्न हामीले ग्रहण गर्यौँ भने हाम्रो शरीर पनि सङ्क्रमित हुने हुनाले, रोग लाग्ने हुनाले हामीले यस अवधिमा चाहिँ भोजन नगर्नु राम्रो मानिन्छ। चन्द्र ग्रहणको बेलामा के के गर्न सकिन्छ त? यतिखेर हामीले भगवानका भजन गर्न सकिन्छ, जप गर्न सकिन्छ, दान गर्न सकिन्छ र मिठा मिठा भजनहरू सुन्न सकिन्छ, भजन गाउन सकिन्छ आदि इत्यादि जुनले सकारात्मक ऊर्जा हामीलाई प्रदान गर्दछ ती कर्म हामीले गर्न सकिन्छ। र नकारात्मक ऊर्जालाई दिने जस्तै भोजन सङ्क्रमित हुन्छ, शयनमा पनि हामी सङ्क्रमित हुन सक्दछौँ, शरीर सुप्त अवस्थामा हुन्छ जसको पनि प्रभाव हाम्रो शरीरमा पर्न सक्दछ। त्यसो भएको हुनाले मैथुन, शयन आदि, गमन आदि, पकाउनेदेखि लिएर आदि इत्यादि कर्म नगर्नु नै राम्रो मानिन्छ। यदि तपाईँ गुरुबाट केही मन्त्र लिनुभएको छ भनेदेखि त्यो मन्त्रलाई तपाईँले जप गर्न सक्नुहुन्छ, अनुसन्धान गर्न सक्नुहुन्छ। शास्त्रले बताएको छ ग्रहणको समयमा यदि हामीले कुनै मन्त्र जप गर्छौँ भने त्यो मन्त्र सिद्ध हुन्छ। नदीको तीरमा गएर, मन्दिर भगवानको सन्निधिमा गएर तपाईँहरूले जप गर्न सक्नुहुन्छ। दीन दुखीहरूलाई दान गर्न सक्नुहुन्छ। दानको महिमा के हो हामीले अर्को भिडियोमा जान्नेछौँ। जन्म कुण्डलीमा चन्द्र ग्रहणको योग लागेको छ भनेदेखि त्यतिखेर हजुरले शिवको आराधना, चन्द्रको आराधना पनि गर्न सक्नुहुनेछ। ग्रहण भनेको एउटा प्राकृतिक योग हो। ग्रहण कालमा डराउनु पर्दैन, त्यतिखेर आफू संयमित हुने हो, आफूलाई रक्षा गर्ने उपाय गर्ने हो, त्यतिखेर भयभीत हुने होइन र अरूलाई गराउने पनि होइन। शास्त्रहरूमा कुशको एकदम ठुलो महिमा छ। यदि कुनै यस्तो वस्तु छ जुन फाल्न मिल्दैन र ग्रहण गर्न पनि मिल्दैन, ग्रहणको अवधि छ भनेदेखि त्यो सामग्रीमा लगेर यदि हजुरले कुश राखिदिनुहुन्छ भनेदेखि त्यो सामग्री सङ्क्रमित हुँदैन। र यदि कुनै गर्भवती नारी बाहिर जानु हुँदैन, यदि बाहिर जान चाहेको खण्डमा चाहिँ कुश हातमा लिएर अथवा आफ्नो साथमा लिएर बाहिर निस्किन अनुरोध गर्न चाहन्छु। कुशले उसको रक्षा गर्दछ। प्रत्येक वस्तुमा कुश राखेर त्यो ग्रहण अवधिसम्म त्यो सामानको सुरक्षा पनि गर्न सक्नुहुन्छ। कुशले नकारात्मक ऊर्जालाई रोकेर राख्दछ, बचाउँदछ नकारात्मक ऊर्जादेखि। त्यही भएर हामीले पूजा आदि कर्म गर्दाखेरि पनि कुशको पवित्र लगाउने गर्दछौँ। प्रत्येक सङ्कल्पमा कुश लिने गर्दछौँ। कुशको यति ठुलो महिमा छ। हाम्रो ज्योतिषशास्त्र अनुसार 12वटा राशि हुन्छन्। ती 12 राशिलाई के के छ त प्रभाव? मेष राशिकालाई मानहानि हुन्छ, वृष राशिकालाई कष्ट हुन्छ, मिथुन राशिलाई स्त्री पीडा प्राप्त हुन्छ, कर्कट राशिलाई सुख मिल्छ, सिंह राशिलाई चिन्ता बढ्छ, कन्या राशिकालाई व्यथा बढ्छ, तुला राशिकालाई स्त्री प्राप्त हुन्छ, वृश्चिक राशिकोलाई क्षति हुन्छ, धनु राशिकालाई घात हुन्छ, मकर राशिको खर्च बढ्छ, कुम्भ राशिलाई लाभ हुन्छ, मीन राशिका लागि सुखदायक हुन्छ। त दर्शकवृन्द, यति अनुरोध गर्दै आज हजुरबाट म बिदा हुन चाहन्छु। धार्मिक आध्यात्मिक विषयहरूमा केही जान्न चाहनुहुन्छ भने, केही प्रश्न छ भने हजुरले कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। हाम्रो बुद्धि र विवेकले भ्यासम्म त्यसको उत्तर दिने प्रयास गर्नेछौँ र हामीसँग जोडिरहनुहोला, यही अनुरोध गर्छौँ। जय श्रीमन्नारायण।